हेलो नमस्कार, म सुदिप डाँगी। यहाँलाई हाम्रो युट्युब च्यानल लोक सेवा सहयात्रीमा हार्दिक स्वागत छ। मैले आज यहाँलाई चाहिँ मधेस प्रदेशमा समुदायमा आधारित वन व्यवस्थापन पद्धतिको बारेमा जानकारी गराउन गइरहेको छु। यद्यपि वन ऐन 2076 ले नेपालको वनलाई भूस्वामित्वको आधारमा दुई किसिमले चाहिँ वर्गीकरण गरेको छ। त्यो दुई किसिम भनेको के हो त भन्दाखेरि एउटा चाहिँ निजी वन र अर्को के हो, अर्को चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय वन। राष्ट्रिय वनलाई पनि के गरेको छ, व्यवस्थापनको हिसाबले चाहिँ के गरेको छ त भन्दाखेरि छ किसिमले वर्गीकरण गरेको छ राष्ट्रिय वनलाई। एउटा के हो, सामुदायिक वन, सामुदायिक वन। अर्को साझेदारी वन, साझेदारी वन। अर्को चाहिँ के हो त भन्दाखेरि गरिब कबुलियती वन, कबुलियती वन, कबुलियती वन, है कबुलियती वन। अनि त्यसपछि धार्मिक वन, धार्मिक वन। अर्को चाहिँ के त भन्दाखेरि चक्ला वन अथवा चाहिँ सरकारद्वारा व्यवस्थित वन, चक्ला भनेको सरकारद्वारा व्यवस्थित वन है। र अर्को चाहिँ के त भन्दाखेरि वन संरक्षण क्षेत्र है। यसरी चाहिँ मधेस प्रदेशमा पनि निजी वन पनि छ र यी अरू सबै वनहरू पनि छन्। अब यसरी हेर्दा भूस्वामित्वको आधारमा नेपालको वनलाई चाहिँ दुई किसिमले चाहिँ वर्गीकरण गरिएको छ, एउटा निजी वन, एउटा राष्ट्रिय वन। निजी वन भनेको कसैले आफ्नो हक भोग पुग्ने जग्गामा, निजी जग्गामा लगाई हुर्काएको छ भने त्यस्तो वनलाई हामीले के भन्छौँ, निजी वन भनेर भन्ने गर्छौँ। भने त्यसबाहेकको निजी वन बाहेक अरू सबै चाहिँ के त भन्दाखेरि सिमाना छुट्याएको वा नछुट्याएको अरू सबै वन क्षेत्र के हो, राष्ट्रिय वन हो भनेर हामीले बुझ्न सक्छौँ। त्यो राष्ट्रिय वनलाई पनि हामीले व्यवस्थापनको हिसाबले सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन, चक्ला भनेको सरकारद्वारा व्यवस्थित वन अथवा वन संरक्षण क्षेत्र, त्यसरी चाहिँ के गरेको छ त भन्दाखेरि वर्गीकरण गरेको छ। मधेस प्रदेशमा निजी वनको सङ्ख्या चाहिँ 1024वटा रहेको छ। निजी वनको सङ्ख्या 1024वटा। सामुदायिक वन चाहिँ के त 533वटा, 533वटा चाहिँ सामुदायिक वन छ। साझेदारी वन चाहिँ 16वटा छन्, 16वटा छन्। यद्यपि यो रणनीतिक कार्ययोजनाले चाहिँ 17वटा भनेर पनि उल्लेख गरेको छ, त्यहाँ चाहिँ 16वटा छन्। अनि त्यसपछि कबुलियती वन, गरिब घर परिवारलाई सुम्पेको कबुलियती वन चाहिँ कति, 49वटा छन् है, 49वटा छन्। अनि त्यसै गरी धार्मिक वनको कुरा गर्दाखेरि मधेस प्रदेशमा चाहिँ 12वटा चाहिँ के छन् त भन्दाखेरि धार्मिक वन छन्। चक्ला वन चाहिँ मधेसमा एउटा मात्रै छ है, एउटा मात्रै छ र वन संरक्षण क्षेत्र पनि एउटा मात्रै छ है। यसरी हामीले के गर्न सक्छौँ, वन संरक्षण क्षेत्र पनि एउटा मात्रै छ है। यसरी निजी वन 1024 होइन, सामुदायिक वन 533, साझेदारी वन 16वटा, कबुलेती वन 49वटा, धार्मिक वन 12, चक्ला वन एउटा र वन संरक्षण क्षेत्र एउटा गरेर यसरी के त यी वनको चाहिँ यसरी चाहिँ यी यस्तो चाहिँ सङ्ख्या रहेको छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ, हामीले चाहिँ थाहा पाउन सक्छौँ। अब यही सम्बन्धी यही भित्रको विषयवस्तु हामीले चाहिँ अर्को अध्ययन गर्छौँ के त भन्दाखेरि अरू चाहिँ के कस्तो अवस्था छ। हामीले चाहिँ मधेस प्रदेशमा सागरनाथ वन विकास परियोजना पनि छ। कहाँ छ? सागरनाथ वन विकास परियोजना, यो पनि कहाँ छ? मधेस प्रदेशमा छ। मधेस प्रदेशको सागरनाथ भन्ने ठाउँ कहाँ? सर्लाहीमा, सागरनाथ सर्लाहीमा छ। यसको के त भन्दा क्षेत्रफलको कुरा गर्दाखेरि 16,166.15, 16,166.15 के छ, हेक्टर छ सागरनाथ वन विकास परियोजना चाहिँ। अनि राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षको क्षेत्र भनेको राष्ट्रिय, यो मधेस प्रदेशमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षले ओगटेको क्षेत्र हैन कति छ त भन्दाखेरि 88,542, 88,542.90 हेक्टर यति छ हैन। यो चाहिँ अब यसमा चाहिँ अब भन्नुहुन्छ भने यहाँ चाहिँ के त भन्दाखेरि पर्साको चाहिँ अधिकांश भाग पर्छ, चितवन हैन।
अनि त्यसै गरी चाहिँ के त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको, अनि यसै गरी के त भन्दा कोशी टप्पुको पनि केही भाग पर्छ है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अनि चुरे चाहिँ 8वटै जिल्लामा चाहिँ फैलिएको छ। चुरे चाहिँ 8वटै जिल्लामा फैलिएको छ हैन। मध्य प्रदेशको 8वटै जिल्लामा चाहिँ चुरे क्षेत्र फैलिएको छ। यसै गरी चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको चाहिँ 31वटा सामुदायिक वनमा चाहिँ के गरेको छ, वैज्ञानिक वन व्यवस्थापन पद्धति चाहिँ के गरेको छ त भन्दाखेरि अवलम्बन गरेको छ, सञ्चालन भएको छ। भने 16वटा के त भन्दाखेरि साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन पद्धति के गरेको छ त भन्दाखेरि त्यहाँ चाहिँ सञ्चालन भएको छ। 31वटा सामुदायिक वन हैन, सामुदायिक वन र साझेदारी वन, 16वटा साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन पद्धति के गरेको छ त भन्दाखेरि अवलम्बन गरिएको छ है। अनि हरित प्रदेश अन्तर्गत चाहिँ 377.4 हेक्टरमा चाहिँ के भएको छ त भन्दाखेरि वृक्षारोपण पनि भएको छ। मध्य प्रदेशको कुरा गर्दाखेरि 1,40,88,887वटा चाहिँ बिरुवाहरू उत्पादन गरिएको छ त्यो मध्य प्रदेशको चाहिँ समग्र 8वटै जिल्लाहरूमा। यसरी हामीले के गर्न सक्छौँ, मध्य प्रदेशको चाहिँ वन सम्बन्धी विशेष गरी हामीले के त भन्दाखेरि यो चाहिँ वन व्यवस्थापन पद्धतिका हिसाबले सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन, चक्ला वन, वन संरक्षण क्षेत्र र निजी वनको के त भन्दाखेरि के कतिवटा सङ्ख्यामा छन्, यी कुराहरू हामीले चाहिँ थाहा पाउन सक्छौँ है। मध्य प्रदेश आफैमा पनि एउटा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा कम वन क्षेत्र भएको हैन, र के त भन्दाखेरि सबभन्दा बढी स्थानीय तह भनेको मध्य प्रदेशका 84वटा स्थानीय तहमा के त वन क्षेत्र शून्य भएको प्रदेश पनि हो। र यहाँ चाहिँ एउटा अर्को चाहिँ विशेषता के छ भने सबैभन्दा नेपालको सबभन्दा धेरै साझेदारी वन भनेको नेपालमा जम्मा जम्मी साझेदारी वनको सङ्ख्या कति 31वटा छ। 31 मध्ये 16वटा साझेदारी वन कहाँ छन् त भन्दाखेरि मध्य प्रदेशमा रहेका छन् हैन। वन संरक्षण क्षेत्र चाहिँ एउटा मात्रै छ। संरक्षित क्षेत्रको कुरा गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको आंशिक भाग र पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ धेरै भाग र अर्को के त भन्दाखेरि कोशीटप्पु वन्यजन्तु आरक्षको चाहिँ के त भन्दाखेरि केही भाग चाहिँ मध्य प्रदेशमा पर्ने गर्छ। र रामसारमा सूचीकृत सिमसार क्षेत्रहरूमध्ये चाहिँ यहाँ कुनै पनि छैन भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमा पनि यहाँ चाहिँ कुनै पनि छैन भनेर हामीले चाहिँ बुझ्न सक्छौँ मध्य प्रदेशको बारेमा। Thank you very much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, नमस्कार।